चेपाङ महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म, भौगोलिक विकटताबाट एक कदम सुगमतातर्फ।
खन्नु नि पर्छ, गौनी काट्नु पर्छ, भाँडा माझ्ने, अनि यता दाउरा काट्ने, अनि गाईलाई कुँडो खुवाउने, अनि बाढ अर्ने, भात पकाउने, बच्चालाई नुहाउने, लुगा धुने, हामी सबै महिलाले नै गर्नु पर्दो रहेछ।
उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै चेपाङ महिला।
छोरा छोरी बाल विवाह जाँड रक्सी जुवा तास छोरीलाई।
अर्पण सबैका लागि, सधैँका लागि। रेडियो अर्पण 104.5 मेगाहर्जका लागि डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कको उत्पादन कार्यक्रम चेपाङ महिला सशक्तिकरण, साताको शुक्रबार बिहान 7:30 बजे।
सुन्न नभुल्नुहोला। अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो अर्पण 104.5 मेगाहर्ज र यो कार्यक्रम चेपाङ महिला सशक्तिकरण।
चेपाङ समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एक मात्र निकास। नमस्कार, कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। म रामु आचार्य। तपाई यति बेला अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्ज सुनिरहनु भएको छ। साथसाथै इन्टरनेट अनलाइनको www.radioarpan.com.np मार्फत पनि तपाई यो आवाज विश्वको जुनसुकै कुनामा रहेर पनि सुन्न सक्नुहुन्छ। यो कार्यक्रम डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको हो। कार्यक्रमलाई साताको मंगलबार र शुक्रबार बिहान 7:30 बजेको समयदेखि करिब करिब 8 बजेसम्म तपाई सुन्न सक्नुहुन्छ। आज यो कार्यक्रमको छैटौं श्रृङ्खला हो। अब लागौं कार्यक्रमतर्फ। आजको कार्यक्रमको प्रसंग छ चितवनको साबिक सिद्धि गाविसमा चेपाङ महिलाहरूलाई सशक्तिकरण सम्बन्धी अनुशिक्षण कार्यक्रम सम्पन्न भएको सम्बन्धमा। अति सीमान्तकृत चेपाङ समुदायको सशक्तिकरणका लागि सिद्धिमा लैङ्गिक उत्तरदायी तथा सामाजिक जवाबदेहिता विषयक 2 दिने अनुशिक्षण कार्यक्रम सम्पन्न भएको थियो। अन्डेफको सहयोगमा डेक नेपालद्वारा सञ्चालन गरिएको अगुवा चेपाङ महिला सशक्तिकरण परियोजना अन्तर्गत सिद्धिका चेपाङ महिलाहरूका लागि सो कार्यक्रम भएको थियो। कार्यक्रमको उद्घाटन गर्दै वडा नम्बर 11 का वडा अध्यक्ष कृष्ण बहादुर चेपाङले अधिकारका लागि चेपाङ महिलाहरू आफै अग्रसर भएर स्थानीय तहमा योजना माग गरेर कार्यक्रम सञ्चालन गर्न यस कार्यक्रमबाट सहयोग पुग्ने बताएका थिए।
वास्तवमा सिद्धि वास्तवमा भन्नु पर्दाखेरि शिक्षा, स्वास्थ्य, सामाजिक, आर्थिकले पछि परेको वडा हो यो हाम्रो वडा चाहिँ। सबैले पछि परेको वडामा हाम्रो साँच्चीकै पूर्वाधार विकास पनि पछि परेको वडा हो। त्यसै कारणले यहाँ नगर लगायत विभिन्न सङ्घ संस्थाहरू पनि यो हाम्रो क्षेत्रमा आवश्यकता परेको महसुस गरिरहेछौँ। किनभने हामीले मात्रै नेपाल गभर्मेन्टले गर्न नसकेको कारणले गैर सङ्घ संस्थाहरूलाई पनि आबद्ध गराएर यो क्षेत्रको यो ठाउँको विकास गर्नको लागि हामीले आह्वान गरेको कारणले उहाँ सरहरूले पनि यो क्षेत्रको लागि साँच्चीको वास्तविक यो ठाउँको समस्या हल गर्नको लागि उहाँहरू पनि कम्मर कसिएको छ। यसको लागि तपाईँहरूले र हामीले ओडाले मेरो तर्फबाट यो जुन डेक नेपाललाई मैले धन्यवाद दिन चाहन्छु। वास्तवमा यो क्षेत्रको महिला दिदीबहिनीहरूलाई सदकमा ओह्रालिएर सबै क्रियाकलापहरू, तालिमहरू, गोष्ठीहरू यावत कुराहरूमा तपाईँहरूलाई अग्रसर लगाएको छ। यसमा तपाईँहरूले त्यत्तिकै सजिलो सहज नसोचिकन हामी जिम्मेवारी हो यो क्षेत्रको विकास गर्नको लागि, यो ठाउँको परिवर्तनको लागि, यो ठाउँ बनाउनको लागि हामी अगाडि बढेको छौँ है भनेर तपाईँहरूले यो तालिमलाई महसुसीकरण गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। तपाईँहरूले घरको काम हरेक कुरामा तपाईँहरूले त्यागेर आफ्नो मात्रै नभइकन समाजको सहित निर्माण गर्नको लागि तपाईँहरू अगुवाई भएर महिलाहरू यहाँ उपस्थित भएको छ। त्यो तालिमलाई तपाईँहरूले त्यत्तिकै अलिकति सामान्य नमानिकन यसलाई विशेषता रूपले तपाईँहरूलाई यो तालिमलाई ध्यान दिनुपर्छ होला जस्तो लाग्छ। वास्तवमा तपाईँ अलिकति म के सोच्छौँ भने यो क्षेत्रको बेला बेलामा डेक नेपाललाई पनि तपाईँहरूले भन्नुपर्छ होला जस्तो लाग्छ। यो क्षेत्रको जुन कति वित्तीय संस्थाहरू पनि मैले अहिले भन्नै पर्छ, वित्तीय संस्थाहरू ब्याङ्क लगानीहरूले पनि हाललाई कतिको अल्मलिरहेछ भन्ने कुरा बुझ्नु यही समूहले जान्नु आवश्यकता पर्दछ। किनभने यही समूहले वास्तव त्यो पैसा लिएर साँच्चीकै समस्या कतिको हल भएको छ भन्ने कुरा, त्यो समस्या कतिको हल गर्न सकेछौँ भनेर महसुस गर्नु जान्नुको जरुरत छ। एक नम्बरमा पहिले तालिम नै किन हो भन्ने कुरा सोच्नुहोस्। तपाईँहरूलाई यो भविष्यवाणी तपाईँहरूले विश्लेषण गर्न सक्ने क्षमता बनाउने तालिम यो प्रश्न भन्नुपर्दा तपाईँहरू वित्तीय संस्थाहरू ब्याङ्कसँग कारोबार गर्दाखेरि तपाईँहरू त्यो पैसा लिएर एउटै ब्याङ्कसँग 5-6 ठाउँमा ब्याङ्क लिएर खर्च जुन काम गर्दा कतिको सहज भएको छ। यदि हुँदैन भने पनि तपाईँहरू समूहगतमा यही महिलाहरूले बसेर, यही बहिनीहरू दिदीबहिनीहरूले बसेर एउटा समूहगतमा बसेर यही क्षेत्रमा बसेर निर्णय गर्नुहोस्, समीक्षा गर्नुहोस्। तपाईँले यो कुरालाई त्यो ब्याङ्कको वित्तीय संस्थाले 50,000 दिँदा 1 लाख लिँदा समस्या घरको हल हुन्छ भने अझै यसलाई अगाडि बढाउनु होला। तर यदि 50,000 लिँदा 1 लाख रुपियाँ लिँदाखेरि कुनै पनि आफ्नो समस्या कुनै पनि हल हुन सक्दैन भने यसलाई नयाँ परिमार्जित सोच राख्न पनि आवश्यकता देखिन्छ। किन तपाईँहरूले माग गर्नुहोस्, भन्नुहोस्, एउटा ब्याङ्कले हामीलाई 2-4वटा 10-12वटा ब्याङ्कले हामीलाई काम गर्दैन। हामीले जुनसुकै ब्याङ्क कारोबार गर्नु पर्दाखेरि एउटा ब्याङ्कलाई मात्रै लिन्छौँ हामी, हामीसँग काम गर्ने एउटा ब्याङ्क मात्रै आउनुहोस्, हामीलाई आवश्यकता अनुसारको खर्च गर्न सक्ने, ऋण दिन सक्ने ब्याङ्कमा त हामीसँग आउनुहोस् है भन्ने तपाईँहरू खबरदार गरेको खण्ड पत्रकार हुन्छन्, त्यसको अगाडि तपाईँहरूसँग हामी नगर हुन्छौँ, त्यसको अगाडि सङ्घ संस्था हुन्छन्, हामी पनि त्यसको पहल कदमी अगाडि बढाउँछौँ वास्तवमा सोच्यो भने। त्यसै कारणले तपाईँहरूले चाहिँ यसलाई अलिकति मात्रै तालिमले हरेक क्रियाकलापमा हरेक कुरामा तपाईँहरूले सहज सिक्न सक्ने सबै कुरा अवसरमा तपाईँहरूलाई यसले तालिमले सहयोग पुर्याउँछ जस्तो लाग्छ। वास्तवमा भैरव मञ्चले यो जुन हाम्रो यो डेक नेपालले मात्रै महिलाको लागि सक्षम होस्, जब घर गृहिणीहरूलाई परिवर्तन गर्न सक्यो भने अवश्य यो ठाउँको विकास हुन्छ होला भन्ने सोचले उसले यो राखिरहेछ होइन। त्यसै कारणले तपाईँहरूले चाहिँ यो कुरालाई ध्यान दिएर तपाईँहरूले मध्यनजर राखेर सिक्नुहोस्। अझै पनि यो तालिमलाई कति पनि सानो तालिम नभनिकन विशेषता तालिम हो सोचेर जुन कुरा सिक्छौँ अलिकति मात्रै तपाईँहरूले के पनि गर्नुपर्छ कि यो पैरवी मञ्चले पछि गएर हामीले यो चाहिँ गऱ्यौँ है, डेक नेपालको सहयोगमा हामीले बिर्सिन नसक्ने यो चाहिँ गऱ्यौँ है भन्ने कुरा सोच राखेर अगाडि बढ्नु होला। तपाईँ तालिम 2 दिन लिँदैमा, एक हप्ता तालिम लिँदैमा, भ्रमण गर्दैमा केही त्यसले पछिसम्म राख्ने हिक्का राख्ने ठाउँ रहँदैन। त्यसै कारणले डेक नेपाललाई पनि भन्नुहोस्, एउटा ठोस कार्यक्रम हामीलाई बनाउनुहोस् तपाईँले भनेर डेक नेपालसँग प्रस्ताव राख्नुहोस्। ऊ तपाईँहरूसँग सधैँको लागि 2 वर्ष आउँदैछ। त्यति मात्रै होइन, अझै राम्रो काम गर्दै गयो भने डेक नेपालले अझै पनि लन्च कार्यक्रम गरेर पनि तपाईँहरूसँग सामु उभिन सक्छ होला जस्तो लाग्छ मलाई। त्यसै कारणले तपाईँहरूले चाहिँ जति बेला पनि कुरा राख्न, आफ्नो कुरा प्रस्ताव गर्न, जुन यो पैरवी मञ्चले यो संस्थाले गर्न खोजेको के हो, उद्देश्य के हो, तपाईँले सल्लाह गर्नुपर्छ। 2 दिनभित्र हामीले यो गर्नुपर्छ, यो गरिसकेपछि यो प्रस्ताव राख्नुपर्छ, बल्ल डेक नेपालले यहाँ काम गरेर भन्नुपर्छ, तपाईँ औलो ठहराउन जान्नुपर्छ। यो तालिम नै तपाईँहरूलाई सशक्त बनाउने तालिम हो यो, किनभने यो तालिमले तपाईँहरूलाई कुनै पनि भेदभाव नराखिकन महिला पुरुषको समान अधिकार, अझ पुरुषलाई मात्रै तालिमले दिँदा पनि समाधान गर्न नसकेर महिलालाई चाहिँ तपाईँहरूलाई सदनमा उतारेर डेक नेपालले तालिम दिँदै गर्दा अवश्य यो तालिमले सहज वातावरण र आफ्नो समस्या, आफ्नो जुन कुण्ठित कुराहरू राख्न सहज बनाउँछ जस्तो लाग्छ। त्यसै कारणले तपाईँहरूको आजको दिनबाट चाहिँ सल्लाह गर्नुहोस्। आज तालिम गर्दा गर्दै बेला बेलामा सधैँ होहल्ला नगरिकन टिफिनको टाइममा, कुनै खाजा टाइममा हामीले यो चाहिँ कुरा राखौँ है समूहगतमा। यो गर्यो भने हामीले अवश्य पछिसम्म सम्झन सक्ने, हिक्का राख्न सक्ने कुरा यो गर्दाखेरि हामीलाई अवश्य यो बिर्सिन नहुने कुरा हुन्छ भनेर तपाईँहरूले बेला बेला सल्लाह गर्नुहोस्। सरलाई त्यस्तो खालको योजना पेश गर्नुहोस्, सरले त्यो कुरालाई मनन गर्छ। त्यसपछि बल्ल यो तपाईँहरूको पैरवी मञ्चको पनि महिला दिदीबहिनीको पनि अवश्य राम्रो कार्यक्रम हुनेछ जस्तो लाग्छ। र मात्र मैले डेक नेपाललाई पनि भनेको छौँ, सर तालिम सबै गोष्ठीले मात्र होइन, कतिपय कुराले बनाए त हुन्थ्यो पनि अलिकति त्यहाँ जोडेर के खालको कार्यक्रम हुन्छ तपाईँले त्यस्तै खालको सोचेर बनाउनुहोस् भन्दै आज यही तपाईँहरू सामु उभिएर तपाईँहरूसँग मैले बोल्नु पाउँदा र डेक नेपालले पनि मलाई इन्भल्भ गराएर आफ्नो दुई शब्द मन्तव्य राख्ने मौकामा म व्यक्तिगत तर्फबाट म डेक नेपाल र डेक नेपाललाई मुरी मुरी धन्यवाद दिँदै म थोरै यहीँ दुई शब्द टुङ्गेको म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। हवस् त, तपाईँलाई धन्यवाद, सबैलाई नमस्कार।
2 दिनसम्म सञ्चालन भएको सो कार्यक्रममा चेपाङ महिलाहरूको प्रजनन भूमिका, उत्पादन भूमिका, सामाजिक राजनीतिक भूमिका, सामाजिक परिचालन, अधिकारका लागि पैरवी, सामाजिक जवाबदेहिता र यसको विधि तथा लैङ्गिक उत्तरदायी बजेट, सामुदायिक अङ्कपत्र र स्थानीय योजना निर्माण प्रक्रियामा चेपाङ महिलाहरूको सहभागिता लगायतका विषयमा प्रशिक्षण प्रदान भएको थियो। तालिमबाट सहभागीहरूको नेतृत्व क्षमता अभिवृद्धि हुनुका साथै सरोकारवालाहरूको जवाबदेहिता अभिवृद्धि भएको छ। त्यसो त यो परियोजना कालिका नगरपालिकाको वडा नम्बर 3, 8, 9, 10 र 11 तथा इच्छाकामना गाउँपालिकाको वडा नम्बर 1, 2, 3, 5, 6 र 7 मा लागू भएको छ। यी वडाहरूमा 11वटा अगुवा महिला चेपाङ पैरवी मञ्च गठन भएको छ। परियोजनाले चेपाङ महिलाहरूको अधिकार र बजेट तथा योजना निर्माण प्रक्रियामा उनीहरूको भूमिकाको विषयमा काम गर्दै आएको छ। पैरवी मञ्चमा 550 जना चेपाङ महिलाहरू आबद्ध भएका छन्। सिद्धिमा आयोजना गरिएको अनुशिक्षण कार्यक्रममा 50 जना अगुवा चेपाङ महिलाहरूको सहभागिता रहेको थियो। यसै कार्यक्रममा सहभागिता जनाउन आउनुभएकी विपना चेपाङसँग हामीले कुराकानी गरेका छौँ। प्रस्तुत छ सो कुराकानी।
ए नमस्कार सर, मेरो विपना चेपाङ सर, कालिका नगरपालिका 11।
जुन यो डेक नेपालले योभन्दा अगाडि तपाईँहरूको लागि 3 वर्षे कार्यक्रम सञ्चालन गर्यो होइन, त्यो 3 वर्षे कार्यक्रमले तपाईँहरूमा ल्याएको परिवर्तनहरू चाहिँ के के हो?
हामीले ल्याएको परिवर्तन त हामी पहिला पछाडि थियो सर, हामी शिक्षामा पनि कमी छौँ, त्यही भएर हामी धेरै पछाडि परिरहेका थियौँ। हामी पहिला यहाँ सरहरू आएर डेक नेपालको जनक सर नै थियो पहिला, अनि सर म्याडमहरू धेरै आउनु भएको थियो, तर मैले चिन्न सकिनँ अहिले चाहिँ उनीहरूलाई। अनि जनक सर र रामु सरलाई मात्र हामीलाई थाहा छ। अनि उहाँ सरले आएर यस्तो उस्तो अनि आफ्नो नाम भन्नु भन्दाखेरि पनि हामीलाई कति डर लाग्थ्यो, हामी भन्न सक्ने थिएन। अनि त्यस पछाडि उहाँ सरले बानी पढाउनु भयो, हामी अगाडि बढ्नुपर्छ, महिला भएर धेरै चुलो चौकामा मात्र बस्ने होइन, अब घाँस दाउरामा कति जीवन कटाउनुहुन्छ, अब अगाडि बढेर आफ्नो परिचय भन्न सक्नुपर्छ, आफ्नो बालबच्चालाई स्याहार सुसार गर्नुपर्छ, शिक्षा दीक्षा दिनुपर्छ, पछाडि बस्नु हुँदैन भनेर अनि हामीले तालिम दिँदा दिँदै अहिले हामीलाई आइसक्यो सर, आफ्नो परिचय भन्न, आफ्नो बच्चालाई स्याहार गर्न, छोरा र छोरीलाई सम्मान गर्न हामी जानिसकेका छौँ। र अनि त्यस पछाडि हामीलाई पहिला आफ्नो यहाँ वडामा आएको पैसा पनि महिलाहरूलाई यति प्रतिशत भनेर छुटेर आएको पैसा हामीलाई थाहा थिएन। अनि त्यस पछाडि यहाँ हामी यहाँ गाविसमा पनि पैसा मागेर हामीले सिलाइ कटिङहरू गरेर हामी सिप चाहिँ सिक्न पायो सर।
कतिजनाले सिक्नुभयो त्यो सिपमूलक कार्यक्रम चाहिँ, कतिजनाले तालिम लिनुभयो?
हामीले 30 जनाले लिएका थियौँ सर।
त्यो 30 जना लिएको मध्येबाट उहाँहरू अहिले सबल भएर आफ्नो काम गर्नु भएको छ कि अथवा छोड्नु भयो कि बिचमा के छ?
हामीले त गरिरहेछौँ सर, अर्काको नै सिलाइदिएछौँ, आफ्नो परिवारको हामीले सबै गरिरहेछौँ, तर अरूले चाहिँ साथीहरूले चाहिँ गरेकै गरेन थाहा भएन सर।
तपाईँहरूले व्यावसायिक रूपमै सिलाउनु भएको छ कि घर परिवारमा मात्रै सिलाइरहनु भएको?
व्यावसायिक रूपमा हेर्नु सर।
कति पैसा कमाउनुहुन्छ महिनावारी रूपमा?
खै महिनावारीमा त अब कति हुन्छ सर, हाम्रो त अलि धेरै त्यत्तिकै नै अब घरमा बसेर सिलाउन चाहिँ पाएन, घाँस दाउरा काटेर यताउता खानासाना बनाएर नै हामी सिलाइरहेका छौँ। अब महिनामा खै कति हुन्छ सर, अब दिनमा त 4 जोड भन्दा हामी भ्याउँदैन सर, त्यो पनि अब 800 आउँछ सर, जम्मा 200को डरले।
दिनमा कति कमाउनुहुन्छ त? चार्जर बनाउँदा कति आउँछ पैसा? भनेपछि त दिनमै 800 कमाउन सक्ने भइसक्नु भएको रहेछ होइन? अब अहिले फेरि दोस्रो चरणमा डेक नेपालले कार्यक्रम लिएर आएको छ होइन, अब यो कार्यक्रमले चाहिँ कस्तो परिवर्तन ल्याओस् अथवा के गरिदियोस् जस्तो लाग्छ तपाईँलाई?
अब हामीलाई योभन्दा अगाडि त हामीलाई यति बोल्न सक्ने क्षमता बनाउनु भयो, अझै बढी झन् अर्को यस्तो हामीलाई महिलाहरूलाई उचित गर्ने खालको कार्यक्रम ल्याइदियो भने हामी खुसी हुन्थ्यो जस्तो लाग्छ सर।
त्यो पहिलाको कार्यक्रम सकिसकेपछि अहिले यो कार्यक्रमको यो चरणको कार्यक्रम सुरु हुँदै गर्दा तपाईँलाई अझै पनि अगाडि बढ्ने मन त छ होइन, अथवा तपाईँलाई अन्य केही तपाईँका समुदायका महिला दिदीबहिनीहरूमा, जस्तै तपाईँ त तालिम लिइसक्नुभयो, सिलाइको काम पनि गर्नुहुन्छ होइन, अन्य महिलाहरूमा पर्ने समस्याहरू चाहिँ के के देख्नु भएको छ? कस्तो समस्याबाट गुज्रिरहनु भएको छ? पारिवारिक रूपबाटै समस्या पाउनु भएको छ कि अथवा महिला भएकै कारणले विभेदमा पर्नु भएको छ कि अथवा पुरुषहरूको दमनमा पर्नु भएको छ अथवा सामाजिक रूपबाट पनि अलिकति अप्ठ्यारो परिस्थिति, अप्ठ्यारो परिवेश, पहाडी जनजीवनले अप्ठ्यारो बनाएको छ कि कस्तो खालको अप्ठ्यारोसँग चाहिँ चेपाङ महिला दिदीबहिनीहरूले सामना गरिरहनु परेको छ त अहिले?
खै त्यो त अब सर, हामीलाई आजभोलि चाहिँ तालिममा हिँड्ने, उता उता यता सामाजिक काममा हिँड्ने पनि हामीलाई राजनीतिकमा हामी अलिअलि लागिरहेका छौँ। अहिले हामीलाई पुरुषहरूले पनि खुल्ला दिइरहेको छ, अब महिला अगाडि बढ्नुपर्छ, कति पछाडि बस्ने भनेर सल्लाह पनि भइरहेको छ सर।
हुन्छ, कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
सरलाई पनि धेरै धेरै धन्यवाद।
यो कुराकानीपछि फेरि पनि अर्को कुराकानीको प्रसङ्गलाई जोड्न लागिरहेका छौँ। सोही कार्यक्रममा सहभागिता जनाउन आउनुभएकी डालीमाया चेपाङसँग गरिएको कुराकानी अबको क्रममा।
मेरो नाम दलिमाया चेपाङ हो सर।
ठेगाना?
ठेगाना कालिका नगरपालिका 11।
डेक नेपालले योभन्दा अगाडि ल्याएको चेपाङ महिला पैरवी मञ्चमा तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
म पहिला पनि रहेकै हो सर सदस्यमा, अहिले पनि म सदस्यमै छु सर।
डेक नेपालले योभन्दा अगाडि ल्याएको कार्यक्रमले तपाईँहरूलाई कस्तो परिवर्तन गर्यो, के फरक गर्यो, के लाग्छ?
अब हामीलाई किनभने हाम्रो कुनै पनि हक र हितको अधिकारहरू कुनै जबट महिला पनि पछि पर्नुहुन्न भन्ने कुरोहरू हामी सबै बुझ्यौँ। अशिक्षित भए पनि हामीले बोल्न बानीको विकासहरू सिक्यौँ सर। हामी पनि महिला समाजको लागि हक र हितको अधिकारको लागि हामीले पनि खोज्ने पर्दो रहेछ भन्ने कुरोहरू बुझ्यौँ सर।
यो कार्यक्रमले तपाईँहरूमा ल्याएको परिवर्तन अथवा तपाईँहरूमा ल्याएको फरक चाहिँ के हो त?
फरक हामी बानीको विकासहरू हामी जहाँ गएर बोले पनि अघि बोल्न सकिने, परिचय गर्नु पनि नसक्ने सम्मको थिए। हामी कुनै पनि सामाजिक कामहरूमा अगाडि बढ्न सक्ने थिएनौँ, कुनै गाह्रो अप्ठ्यारो हुन्थ्यो भने अहिले चाहिँ हामीले आफ्नो परिचयहरू गर्न सकिन्छ। जहाँ गए पनि हामीले अलि मनमा लागेको कुरो कुन जस्तो कुरोहरू राख्न, समस्याहरू राख्न हामीले सकिने अलि परिवर्तन फरक आयो सर।
अब तपाईँहरूको ठाउँमा अहिले वर्तमान समयमा रहेको समस्याहरू, तपाईँहरूको ठाउँमा महिला दिदीबहिनीहरूलाई पर्ने समस्याहरू चाहिँ के के छ त अहिलेलाई?
अहिले पनि अब हामी कुनै पनि हाम्रो अब अहिलेसम्म समाजको महिलाहरूको समस्या भनेको कुरोहरू अब हामी अलिकति हामी शिक्षामा पनि कमी नै छौँ। पहिला पहिलाको भन्दा त पढ्यो नै होइन, अहिलेको बालबच्चाहरू त हामी यसरी समाजमा हिँड्ने, समूहमा हिँड्ने, अघि बढ्ने खालको आमाहरू चाहिँ अहिले पनि अशिक्षा नै छौँ। त्यसमा परिवर्तन हुन सकिरहेको छैन। र हाम्रो महिलाहरूलाई अहिले समस्या हाम्रो समाजको दिदीबहिनी दाजुभाइहरूलाई हाम्रो ओडामै त्यक्कै कार्यालयमा, हाम्रो ओडा कार्यालयमा सचिवहरू पनि खडा छैन, त्यसमा पनि हाम्रो समस्या छ। हाम्रो आर्थिकहरूमा हामी कमी कमजोरी छौँ, किनभने हाम्रो कमाइ छैन। अब हामीले टाढा के अरे जान हामी पर्छौँ, भाडाहरू तिरेर हामी आफ्नो कार्यालयमा सचिव खडा नभएको कारणले गर्दा पनि हामी अलिकति टाढो जानुपर्छ, छिमेकीमा जानुपर्छ, नगरमा जानुपर्छ। बच्चाको जन्म दर्ता गराउनु पनि अनि जबट विवाह दर्ता गराउनु पनि जुनसुकै कामहरू पनि हामी नगरमै पुग्नुपर्छ र शक्तिखोरको वडा कार्यालयमै पुग्नुपर्छ। त्यहाँ हाम्रो सोचेको जस्तो त्यही सचिवहरू भेट्न सकिँदैन भने, सम्बन्धित मान्छे भेट्न सकिँदैन भने हामी नगरमै पुग्नुपर्छ। त्यसको पनि समस्या छ सर।
अन्य जस्तै जीवनयापनका लागि तपाईँहरूले के के खेती गर्नुहुन्छ अथवा के पालन गरिरहनु भएको छ होइन, के के छ जीवनयापन गर्नको लागि चाहिँ?
हाम्रो जीवनयापन गर्नको निम्ति जबट बाख्रा पालन छ सर, हल्का खेती जस्तै उसको व्यावसायिकै रूपमा भनेको अलिअलि बाख्रा हो, अनि कुखुरा त पाल्छ तर आफ्नो घरमा प्रयोग गर्नलाई मात्रै हो। त्यही खसी बोकाहरू बेचेर बालबच्चाहरूलाई स्कुल कुनै जाँच फिसहरू अथवा कलेज के अरे कलेज फिसहरू अनि भर्ना फिसहरू, कपी दर्पण किन्ने त्यस्तो गरिराखेको छौँ।
तपाईँहरूको यहाँको मुख्य पेसा नै बाख्रा पालन भन्नुभयो होइन। अब यो बाख्रा पालनको लागि ओडाले केही राहत दिएको छ कि छैन, अथवा ओडा कार्यालयबाट त्यस्तो उन्नत जातको बाख्राहरू अथवा खसी बोकाहरूको त्यस्तो व्यवस्था भएको छ कि छैन?
हाम्रो वडाबाटै त हाम्रो वडाको बाहिर नगर वडाकै बजेटबाट त भएको छैन सर। विभिन्न संस्थाहरूले चाहिँ बरु उन्नत जातको बोकाहरू, त्यो संस्थाहरूले चाहिँ उन्नत जातको बोकाहरू ल्याएर दिएर हामीले पहिलाको भन्दा परिवर्तन पशुमा आयो। हामीले सरसफाइमा पनि ध्यान दिन्छौँ। हामीले उन्नत जातको बोकाहरू पालेर के अरे लोकलभन्दा उन्नत जातको बोकाबाट हामीले अलिअलि फाइदा लिन सकेको छौँ।
तपाईँहरूको समुदायमा पुरुष साथीहरूको सहयोग चाहिँ कस्तो छ तपाईँहरूको काममा, तपाईँहरूको पेसामा?
हामी सामाजिक काम गर्नलाई त तर सहयोग गरिराख्नै भएको छ र घरमा पनि त्यति नै साह्रै नै उता छैन, गाह्रो अप्ठ्यारो त छैन नै। हामी महिला पुरुषसँगै मिलेर नै कामकाजहरू गर्नेछौँ। पहिला त महिलाहरू कुनै पनि यस्तो तालिम मिटिङ गोष्ठीहरूमा हिँड्न बुझ्ने पनि थिएन अनि हिँड्ने अवसर पनि भएको थिएन। अहिले त हामी भन्नुपर्दा हामी सँगसँगै छौँ सर, भन्नुपर्दा पहिला परिवर्तनमै छौँ।
अहिले भनेपछि अहिले राम्रो छ।
जस्तै अब यो डेक नेपालको पहिलो चरणको कार्यक्रम सकिएर फेरि दोस्रो चरणको कार्यक्रम आएको छ 2 वर्षको लागि तपाईँहरूको माझमा होइन। अबको डेक नेपालको अहिले सञ्चालन भएको कार्यक्रमले चाहिँ तपाईँहरूलाई के फरक पारोस् अथवा तपाईँहरूलाई के गर्दै हुन्थ्यो जस्तो लागेको छ त?
हामी महिलामा कुनै पनि कुरोहरूमा एकीकृत भएर अघि बढ्नुपर्छ र हामीलाई यस्तो बेला बेलामा विभिन्न शिक्षाहरू दिइराख्यो भने हामीले पनि तपाईँहरूको जब डेक नेपाल संस्थाले शिक्षाहरू दिइराख्यो भने, यस्तो तालिम गोष्ठीहरू दिइराख्यो भने हामी अघि बढ्न सक्छौँ, बोल्न सक्छौँ र हामी कुनै पनि ठाउँमा गएर बोल्नु पनि सकिन्छौँ र यस्तो सिपहरू ज्ञानहरू सिकिरह्यो भने हामी आफ्नो हक र हितको अधिकारहरू पनि खोज्न सकिन्छ भन्ने जस्तो लाग्छ सर।
हुन्छ, कुराकानी गरिदिनु भयो, हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हजुरलाई पनि धन्यवाद मलाई यहाँ बोल्न मौका दिनुभएकोमा।
सिद्धिमा सम्पन्न भएको लैङ्गिक उत्तरदायी सामाजिक जवाबदेहिता अनुशिक्षण कार्यक्रममा सहभागी चेपाङ महिलाहरूले आफ्नो सुरिलो स्वरमा गीत समेत सुनाउनु भएको थियो। प्रस्तुत छ सो गीतको केही अंश कार्यक्रमको अन्त्यमा।
हे भए भए म ढिला भए निम्ता कर भनेर मन जागे। भए भए म ढिला भए निम्ता कर भनेर मन जागे। खोजौँ हामी सबैले अधिकार, सम्झ बुझौ सबैलाई समाजलाई, सम्झ बुझौ हामीले समाजलाई। हुन्छ यतिकै।
डाफे मुनल न्याउली भाले मयुर, डाफे मुनल न्याउली भाले मयुर, शोभमा फुलहरू सुन हजुर, शोभमा फुलहरू सुन हजुर। हे चाँडी झैँ तल्केको हिमाल, पुर्खाले अर्जेको प्यारो नेपाल नेपाल नेपाल। गाइनीको सारङ्गी ढलकीको ताल, गाइनीको सारङ्गी ढलकीको ताल, छाहडको सुसेली गण्डकीको छाल, छाहडको सुसेली गण्डकीको छाल। हे चाँडी झैँ तल्केको हिमाल, पुर्खाले अर्जेको प्यारो नेपाल नेपाल नेपाल। बसन्तको पालुवा पाखा हरियो, बसन्तको पालुवा पाखा हरियो, कलेजमा देशको माया भरियो, कलेजमा देशको माया भरियो। हे चाँडी झैँ तल्केको हिमाल, पुर्खाले अर्जेको प्यारो नेपाल नेपाल नेपाल। हस्, नमस्कार।
ए चेपाङ जाति पिछौडी जाति पिछौडी जाति, हे साथी पैरवीमा बढाउ है, अगाडि रुमाल चिनो दिन्छु नभन।
आजलाई कार्यक्रम यति नै। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हामीलाई पत्राचार मार्फत प्रतिक्रिया पठाउने ठेगाना हो कार्यक्रम चेपाङ महिला सशक्तिकरण, रेडियो अर्पण 104.5 मेगाहर्ज, रत्ननगर 1, बकुलहर, चितवन। साथै कार्यक्रम उत्पादित संस्था ह्याप्पी मिडिया नेटवर्कको मोबाइल नम्बर 9855076979मा सम्पर्क गरेर पनि कार्यक्रमको विषयमा प्रतिक्रिया दिन सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईहरू सम्पूर्णलाई धन्यवाद। अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जको ध्वनि तरंगमा पुनः अर्को कार्यक्रममा तपाई हाम्रो भेट हुने नै छ। आजका लागि भने कार्यक्रम चेपाङ महिला सशक्तिकरणबाट म रामु आचार्य बिदा हुन्छु। नमस्कार।